देखिरहेको छ नि है, देखेको छ पक्कै पनि। ल, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट पाँचवटा प्रश्न हामीलाई इक्जाममा सोध्छ। शिक्षक लाईसेन्स तथा शिक्षक सेवा आयोगमा यताउता बढी सबैभन्दा बढी सोध्ने पनि यो एकाइ पनि है। यससँग सम्बन्धित रहेका महत्त्वपूर्ण प्रश्नहरूमा हामी जोड्दै जानेछौँ। पहिलो प्रश्न रहेको छ साथीहरू, यी जति रहेका छन् ओल्ड is gold प्रश्न, ओल्ड प्रश्न हाम्रो लागि गोल्ड हुन सक्छ है, हाम्रो लागि चाहिँ गोल्ड हुन सक्छ। ओल्ड is gold प्रश्न हो, भेरी इम्पोर्टेन्ट। त्यसैले चाहिँ सबैजना साथीहरू कन्टिन्यू अन्तिमसम्म रहनु होला। प्रश्न नम्बर 1 को प्रश्न हेर्नुहोस् त, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार पारिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? शिक्षा शब्दकोश, राशिपयो 2028, कनिङ्घम, युनेस्को। क्वेसन नम्बर 1 को प्रश्न, प्रश्न नम्बर 1 साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस्। आज कमेन्ट गर्न ढिलो नगर्नुहोस् है त, कमेन्ट गर्न चाहिँ ढिलो नगर्ने साथीहरू, फटाफट कमेन्ट गर्ने। प्रश्न धेरै छन्, सकेसम्म चाँडो चाँडो जानेछौँ हामी। लाइभलाई पनि सेयर गर्दै जोडिनु होला, सकेसम्म युट्युब लाइभबाट जोडिनु होला है त। युट्युब लाइभबाट सकेसम्म जोडिनु होला, किनभने युट्युब लाइभबाट हामी कन्टिन्यू रहनेछौँ तपाईँहरूसँग। ल, क्वेसन नम्बर 1 को प्रश्नको आन्सर साथीहरूको आन्सर धेरैजनाले मिलाइसक्नु भएको छ। उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसार सम्पूर्ण अनुभव र पाठ्यक्रम अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो त? क्वेसन नम्बर 1। ल, साथीहरूको आन्सर त फरक फरक आएको छ, कुन होला? राशिपयो 2028 हो कि युनेस्को हो कि कुनको हो साथीहरू भन्नुहोस् त। ल, धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर साथीहरू, यो प्रश्नको आन्सर उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीको लागि गरिएको योजना र निर्देशन भनेको खण्डमा यहाँ थोरै प्रश्न चाहिँ धेरैजना झुकिनु भएको छ। यो राशिपयको उद्देश्य प्राप्तिको लागि कार्यक्रम भन्ने छ, हेर्नुहोस् कार्यक्रम भन्ने कुरालाई जोड दिएको छ। कार्यक्रम भन्ने कुरा आयो भने राशिपयको हो होइन, योजना र निर्देशन भन्यो भने युनेस्को। यसको सही अप्सन युनेस्को डी रहेको छ है, सही अप्सन डी रहेको छ। यो साथीहरू झुक्नु भएको छ। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 को आन्सर कमेन्ट गर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1-3 सम्मको पाठ्यक्रमको ढाँचा तलका मध्ये कुन अवलम्बन गर्ने नीति लिएको छ? एकलपथीय, एकीकृत पाठ्यक्रम, विषयगत पाठ्यक्रम, तहगत पाठ्यक्रम। क्वेसन नम्बर 2, ल फटाफट कमेन्ट गर्दै जाऊँ। ल, नयाँ हुनुहुन्छ भने लाइभलाई सेयर गर्दै कमेन्ट गर्दै जोडिनु होला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, लाइभलाई अनिवार्य सेयर गर्नुहोस्, धेरैजना साथीहरू जोडिने तपाईँहरूले पनि गर्नुहोस् है। ल, यस प्रश्नको आन्सर हामी जानेछौँ। कक्षा 1 पाठ्यक्रमको ढाँचा कुनमा रहेको छ त? एकीकृत पाठ्यक्रमको ढाँचामा रहेको छ। एकीकृत, यो एकलपथीय भनेको चाहिँ 9-12 को एकलपथीय रहेको छ भने 1-3 को चाहिँ के रहेको छ? एकीकृत पाठ्यक्रम ढाँचा रहेको छ। कक्षा 3, कक्षा 1, कक्षा 2 को चाहिँ एकीकृत ढाँचामा रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न साथीहरू, तलका मध्ये पाठ्यक्रमका अङ्गहरूको क्रम कुन ठिक छ भन्ने प्रश्न। क्वेसन नम्बर 3 मा तलका मध्ये पाठ्यक्रमका अङ्गहरूको क्रम कुन ठिक छ? अप्सन क उद्देश्य, विषयवस्तु, सिकाइ प्रक्रिया, मूल्याङ्कन। अप्सन ख उद्देश्य, सिकाइ प्रक्रिया, विषयवस्तु, मूल्याङ्कन। गमा उद्देश्य, मूल्याङ्कन, विषयवस्तु र सिकाइ प्रक्रिया। घमा उद्देश्य, सिकाइ प्रक्रिया, मूल्याङ्कन र विषयवस्तु। प्रश्न नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू। प्रश्न नम्बर 3 है त। फटाफट कमेन्ट गर्दै जाऊँ, लाइभलाई पनि सेयर गर्दै अगाडि बढौँ र कमेन्ट पनि गर्दै जाऊँ है त। जतिजना साथीहरू जोडिनु भएको छ, धेरैजना जोडिँदै हुनुहुन्छ है। कमेन्ट पनि गर्दै जाऊँ, लाइभलाई सेयर पनि गर्दै जाऊँ। प्रश्न नम्बर 3 को सही अप्सन पाठ्यक्रमका प्रमुख अङ्गहरू अथवा अङ्गको रूपमा हामी के लिन्छौँ? कुबिसिमु भन्छौँ होइन, कुबिसिमु भन्छौँ हो पढ्दाखेरि।
अब यहाँ सी भन्ने त आएन सर, कता छ भन्नु होला, फेरि आएन होइन, आयो आयो, सिकाइ प्रक्रिया आयो। शिक्षण सिकाइ क्रियाकलाप भन्छ, सिकाइ प्रक्रिया भन्छ, शिक्षण विधि भनिन्छ है। सिकाइ प्रक्रिया, शिक्षण सिकाइ क्रियाकलाप, सिकाइ क्रियाकलाप, शिक्षण विधि, विधि प्रक्रिया भन्ने त्यो एउटै खालको हो है। उद्देश्य हुनु पर्यो, विषयवस्तु अनि सिमो, ओबिसिमो भनेर सम्झिने है त। यसको सही अप्सन उत्तर क रहेको छ। पहिला उद्देश्य, विषयवस्तु, सिकाइ प्रक्रिया, मूल्याङ्कन। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू, ल्याटिन भाषामा, ल्याटिन अथवा ल्याटिन भाषाको क्युरियरको शाब्दिक अर्थ के हो? करिकुलम भन्ने शब्द क्युरियर शब्दबाट आएको हो भन्ने बुझिन्छ ल्याटिन अथवा ल्याटिन भाषाको। अब यसको सही अप्सन कुन होला? कन्टेन्ट हो, लिड आउट हो, सिलेबस हो, रेस अफ कोर्स हो। क्वेसन नम्बर 4, पाठ्यक्रमको शाब्दिक अर्थ के हो भन्यो भने पनि यसलाई हामी सम्झिनु होला है त, यसलाई सम्झिनु होला। ल फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू, प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को आन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। फटाफट कमेन्ट गरौँ, चाँडो चाँडो जानेछौँ। प्रश्न देख्ने बित्तिकै फटाफट कमेन्ट गर्नु होला। यस प्रश्नको आन्सर हो रेस अफ कोर्स, दौडको मैदान भनेर भनिन्छ है त, दौडको मैदान भनेर, रेस अफ कोर्स, दौडको मैदान। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5, पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह, आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ भन्ने प्रश्न रहेको छ। 26, 28, 32, 34। क्वेसन नम्बर 5, आधारभूत तह कक्षा 4-5 को पाठ्य घण्टा कति रहन्छ? क्वेसन नम्बर 5 को प्रश्न साथीहरू, फटाफट कमेन्ट गर्नु होला सबैजना साथीहरू, फटाफट गरौँ है। यस प्रश्नको आन्सर कक्षा 4-5 को पाठ्य घण्टा भनेको छ, जम्मा वार्षिक पाठ्य घण्टा हो, यो वार्षिक पाठ्य घण्टा हो साथीहरू है। वार्षिक पाठ्य घण्टा कति रहने, कति तोकेको छ त? 32 पाठ्य घण्टा रहेको छ है, 32 पाठ्य घण्टा। अनि 1024 चाहिँ के त कार्य घण्टा रहेको छ, कार्य घण्टा। यो भनेको चाहिँ कक्षा 4 देखि 10 सम्मको एउटै छ, कक्षा 4 देखि 10 सम्म एउटै छ भने है प्रारम्भिक बाल विकास तथा सरी कक्षा 1-3 को चाहिँ पाठ्य घण्टा 26 रहेको छ होइन। अनि त्यसपछि चाहिँ माथिल्लो चाहिँ 11-12 को चाहिँ 27 देखि 32 सम्म रहने भनेको है त। ल यसको सही अप्सन 32 रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, प्रश्न नम्बर 6 मा पाठ्यक्रम विकासको प्रक्रियाको पहिलो चरण कुन हो भन्ने प्रश्न रहेको छ। Which is the first step of curriculum development process? लक्ष्य तथा उद्देश्य निर्धारण, आवश्यकताको पहिचान, अनुभवहरूको छनौट, नियमित पाठ्यक्रमको मूल्याङ्कन। क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, क्वेसन नम्बर 6 एकदमै फास्ट कमेन्ट गर्नु होला, फास्ट कमेन्ट है त, ढिला नगर्ने कमेन्टमा रिकल हुन्छ तपाईँहरूलाई, इक्जाम आउँदैछ होइन, सकेसम्म चाँडो हामी कम्प्लिट गर्नेछौँ आजको क्वेसन आन्सरहरू। सकेसम्म फटाफट कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर गर्न पनि कन्जुसाइ नगर्नुहोस्। हाम्रो पेजमा एकदमै थोरै जोडिनु भएको छ, सकेसम्म सबैजना साथीलाई जोड्नुको लागि हजुरहरूले सेयर चाहिँ गर्नु होला है त, अनिवार्य सेयर गर्नु होला। यस प्रश्नको आन्सर रहेको छ हिल्ला टाबाका अनुसार आवश्यकताको पहिचान भनेको चाहिँ पहिलो चरण, आवश्यकताको पहिचान गर्ने, पहिचान गर्नु चाहिँ पाठ्यक्रम विकासको पहिलो चरणको रूपमा हामीले लिने गर्छौँ। उत्तर ख रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 मा हिल्ला टाबाका अनुसार पाठ्यक्रमका कतिवटा चरण छन्, सरी तत्त्वहरू, कतिवटा तत्त्व रहेका छन्? हिल्ला टाबाका अनुसार पाठ्यक्रमका मुख्य तत्त्वहरू कतिवटा? 5वटा, 6वटा, 7वटा, 4वटा। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को प्रश्न साथीहरू, क्वेसन नम्बर 7 को प्रश्न, कतिवटा तत्त्व, तत्त्व चाहिँ कतिवटा साथीहरू, तत्त्व चाहिँ कतिवटा छन् त? तत्त्व भनेका चाहिँ 5वटा साथीहरू, तत्त्व 5वटा, चरण चाहिँ 7वटा, चरण भन्यो भने 7वटा है त, चरण 7वटा, तत्त्व 5वटा। यसको आन्सर 5वटा क रहेको छ। क्वेसन नम्बर 8 को प्रश्न, आधारभूत शिक्षा कक्षा 1-3, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन समावेश गरेको छैन? कुन गरेको छैन त? सक्षमता अन्तर्गत अथवा उद्देश्य अन्तर्गत कुन समावेश गरेको छैन? देशप्रेम र राष्ट्रिय एकताको भावना, आधारभूत तथा भाषिक सञ्चार सिपको विकास, आधारभूत गणितीय अवधारणा, अनुशासन, सदाचार र स्वावलम्बन। कक्षा 1-3 भनेको छ। अब यो उमेर समूहका बालबालिकाहरूले चाहिँ कस्तो किसिमको उद्देश्य पुरा गर्न सक्दैनन् त, त्यसलाई हेर्नु पर्यो है त, त्यसलाई हेर्नु पर्यो। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट। ल लाइभलाई पनि सेयर गर्नुहोस् है त। हाम्रो फेसबुक पेज हिमाल एकाडेमी र विभिन्न फेसबुक पेजबाट र युट्युबबाट, धेरैजना टिकटकबाट पनि जोडिनु भएको छ। ल फटाफट कमेन्ट गर्दै जानुहोस्। ल यस प्रश्नको आन्सर रहेको छ क है। देशप्रेम र राष्ट्रिय एकताको भावना जगाउनु भनेको यो 6-8 को हो, यो चाहिँ कक्षा 1-3 को चाहिँ होइन। यो कक्षा 1-3 ले चाहिँ गर्न सक्दैन, राष्ट्रप्रति भावनाको उजागर गर्ने काम चाहिँ यो गर्न सकिँदैन। यसको सही अप्सन उत्तर क रहेको छ है त। ल क्वेसन नम्बर 9 को प्रश्न, यो भेरी भेरी इम्पोर्टेन्ट साथीहरू। क्वेसन नम्बर 9 को भेरी भेरी इम्पोर्टेन्ट। शिक्षकले नसिकाएको तर विभिन्न परिस्थितिवश विद्यार्थीले सिकेको पाठ्यक्रमलाई के भनिन्छ? विद्यालयको बाहिरी वातावरण तथा विभिन्न तरिकाले सिकेको र शिक्षकले नसिकाएको हो त्यस्तो खालको पाठ्यक्रमलाई के भन्ने त? योजना गरिएको पाठ्यक्रम, सिकेको पाठ्यक्रम, परीक्षण गरिएको पाठ्यक्रम। क्वेसन नम्बर 9 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को प्रश्नको सही आन्सर। ल क्वेसन नम्बर 9 मा साथीहरूको आन्सर सी आइरहेको छ, बी पनि आइरहेको छ, सी पनि आइरहेको छ, बी सी सी आइरहेको छ धेरैजना साथीहरूको है। ल यसको सही अप्सन हो बी हो है त। सी भन्दा पनि सिकेको पाठ्यक्रम हो, नसिकाएको विद्यार्थीले बाहिरी विभिन्न परिस्थिति बेसबाट सिकेको भनेको चाहिँ यसलाई हामी पाठ्यक्रम यता सरी सी है, सी सी अप्सन सी अथवा ग लुप्त पाठ्यक्रम, यसलाई हामी अदृश्य पाठ्यक्रम पनि भन्छौँ, अदृश्य अथवा यहाँ अप्रत्यक्ष पाठ्यक्रमको रूपमा पनि हामीले जोड्छौँ होइन। अदृश्य, हिडन, लुकिएको, सुसुप्त पनि भन्छौँ यसलाई, सुसुप्त पनि भनिन्छ है, सुसुप्त भनेर लुप्त भएको हिडन करिकुलम भनेर भनेका हुन्छौँ, इन्डाइरेक्ट करिकुलम है त। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10 मा कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमका तत्त्वको रूपमा समावेश गरेको छ त? Hilda Taba, Audrey Harvard Nicholas, Ralph W Tyler, John Dewey. शिक्षण विधिलाई सर्वप्रथम कसले शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा जोड दिएको छ, जोडेको छ, समावेश गरेको छ? क्वेसन नम्बर 10 को प्रश्न साथीहरू, क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नुहोस् सबैजना। क्वेसन नम्बर 10 को आन्सर, शिक्षण विधिलाई पाठ्यक्रम तत्त्वको रूपमा समावेश गर्ने भनेको चाहिँ ख, Audrey and Harvard Nicholas, Nicholas नमुनाले चाहिँ, निकोलसले चाहिँ विशेष गरी पाठ्यक्रम अन्तर्गत, पाठ्यक्रमका अङ्ग तत्त्व अन्तर्गत शिक्षण विधिलाई चाहिँ जोड दिएको पाइन्छ। सर भयो है, भयो sir. Next question, question number next, question number नेक्स्टमा सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको छ? क्वेसन नम्बर 11, पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको छ? विशिष्ट उद्देश्य, साधारण र विशिष्ट उद्देश्य, साधारण विशिष्ट व्यावहारिक उद्देश्य, कुनै पनि होइन। ल नेक्स्ट क्वेसनको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस् त। ल यस प्रश्नको आन्सर सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरेको छ? पाठ्यक्रमका उद्देश्यलाई यसको सही अप्सन रहेको छ, फटाफट कमेन्ट गरौँ। यसको सही अप्सन उत्तर ख, साधारण उद्देश्य अथवा साधारण उद्देश्यलाई सामान्य उद्देश्य भनिन्छ है। सामान्य लङ टर्म पछि प्राप्त हुने, लङ टाइम पछि है, लामो हुने विशिष्ट उद्देश्य भनेको चाहिँ यसलाई व्यावहारिक उद्देश्य पनि भनिन्छ। व्यावहारिक उद्देश्य यो छोटो समयमा प्राप्त हुने व्यावहारिक उद्देश्य, यो चाहिँ किटान गरेको हुन्छ, यो किटानै गरेको हुन्छ हैन, मापनी हुन्छ, स्मार्ट खालको हुन्छ, स्मार्ट खालको हुन्छ भने यो चाहिँ विस्तृत अथवा लामो हुन पनि सक्ने नहुन पनि सक्ने, धेरै समय लाग्ने सामान्य उद्देश्य, साधारण उद्देश्य। विशेष गरी पाठ्यक्रम उद्देश्यलाई साधारण र विशिष्ट गरी दुई प्रकारमा विभाजन गरिएको छ। ठिक छ। ल next question, question number 12। Question number 12 मा रहेको छ साथीहरू, विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक, मूल मार्गचित्र, गतिशील दस्तावेज, अथवा के पनि भनिन्छ सुधार मार्गचित्र है, विकास, पाठ्यक्रम विकासको मार्गचित्र है। यी सबै भनेको चाहिँ कसलाई भनिन्छ? कुन दस्तावेजमा जोडेको छ हेर्नुहोस् त, कुन दस्तावेज हो यो कुरा? राष्ट्रिय शिक्षा नीति, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक शिक्षा योजना, कुन होला? र कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ फटाफट गर्नुहोस् है त, कमेन्ट गर्न ढिलो नगर्नुहोस्। कुन हो त अहिले मूल मार्गदर्शकको रूपमा, मूल दस्तावेजको रूपमा जोड दिएको भनेको चाहिँ कुन हो त? कुन हो साथीहरू? धेरैजना साथीहरूले मिलाउनु भएको छ, युट्युबमा सेकेन्डमा एन्सर दिइरहनु भएको छ है। सबैजना साथीहरूले फटाफट कमेन्ट गरौँ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, 2076 NCR national curriculum framework 2076 है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा समावेश गर्ने सर्वप्रथम को व्यक्ति हुन् त? सर्वप्रथम प्रयोग गर्ने अथवा तत्त्वको रूपमा समावेश गर्ने पहिलो विद्वान को हुन्? अघि हामीले शिक्षण विधिलाई भनेका थियौँ निकोलस। अब यहाँनिर रहेको छ सिकाइ अनुभव, सिकाइ अनुभव है साथीहरू, झुकिनुहुन्छ सिकाइ अनुभवको राम्रोसँग बुझेर आन्सर दिनु होला। सिकाइ अनुभवको चाहिँ कुन होला त? क्वेसन नम्बर 13 को प्रश्न। ल, सिकाइ अनुभवको प्रश्नको सही अप्सन सिकाइ अनुभव। सिकाइ अनुभव भनेको चाहिँ राल्फ डब्लु टाइलरले है, RW टाइलरले सिकाइ अनुभवको छनौट सङ्गठन भन्ने कुरालाई जोडेको छ होइन। उद्देश्य सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको के अरे सङ्गठन होइन, अनि मूल्याङ्कन रहेका छन् राल्फ डब्लु टाइलरको है त। यसको सही अप्सन ए रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14, काउन्ट गरिराख्नु होला, कतिवटा बिग्रियो भनेर काउन्ट गर्नु होला, कतिवटा सप्रियो होइन कि कतिवटा बिग्रियो भनेर कमेन्ट गर्नु, काउन्ट गर्नु होला है त। नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति अन्तिम निकाय कुन हो? कसले चाहिँ नेपालमा पाठ्यक्रम विद्यालय शिक्षाका पाठ्यक्रम तथा पाठ्यक्रमको लागि पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम, जसले स्वीकृत गर्यो भने सिद्धियो, अब कसैले स्वीकृत गरिरहनु परेन, अन्तिम निकाय कुन हो? ल कमेन्ट गर्नुहोस्। ल लाइभलाई पनि सेयर गर्दै जानु होला है त, अहिले धेरैजना घटिसक्नुभयो, कता हराउनु भयो? यस प्रश्नको एन्सर रहेको छ, यस प्रश्नको एन्सर रहेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा विद्यालय शिक्षा, विद्यालय नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय भनेको चाहिँ के हो त? अन्तिम निकाय नेपाल सरकारले स्वीकृत गरेका होइन, नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले लगाउनु पर्छ? नेपालका विद्यालय तहमा प्रयोग गरिन्छ। नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम तथा पाठ्यपुस्तकको प्रयोग गर्नुपर्छ भन्ने एउटा मापदण्ड रहेको छ होइन। त्यो मापदण्ड अन्तर्गत रहेर त्यो भनेको चाहिँ अब यो पनि होइन, यो पनि होइन, अहिले यो छँदै छैन, अनि योले चाहिँ सिफारिस गर्ने हो, यसले ल स्वीकृत गरिदेऊ भनेर सिफारिस गर्छ भने यसले के गर्ने हो भने यसको सही अप्सन अन्तिम निकाय भनेको शिक्षा मन्त्रालय, कहिलेकाहीँ यसको ठाउँमा नेपाल सरकार भनेर पनि आउँछ। अथवा नेपाल सरकारले कसले गरेका स्वीकृत गरेका चाहिँ पाठ्यक्रमकोले कसले स्वीकृत गरेका पाठ्यक्रम विद्यालय अथवा विद्यालयमा लागू गर्नुपर्ने किसिमको मापदण्ड रहेको छ भन्यो भने नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम जस्तो मात्रै के गर्नुपर्छ, विद्यालयमा लागू गर्नुपर्छ भन्ने मापदण्ड रहेको छ है त। अब यहाँ नेपाल सरकार तथा शिक्षा मन्त्रालय दिन सक्छ। आन्सर क। क्वेसन नम्बर 15, आधारभूत शिक्षा कक्षा 8 1 8 का सक्षमता कतिवटा साथीहरू? सक्षमता तथा उद्देश्यहरू कक्षा 1 देखि 8 भनेको आधारभूत तह, आधारभूत तहका सक्षमता कति? ल भन्नुहोस्, आधारभूत तहका सक्षमता कतिवटा? ल कमेन्ट गर्नुहोस्। यस प्रश्नको आन्सर आधारभूत तहका सक्षमताहरू कतिवटा त? आधारभूत तहका सक्षमताहरू चाहिँ 12वटा रहेका छन्। आधारभूत तहका सक्षमता र राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा? 12वटा है, 12वटा। अब अहिले सम्झिँदाखेरि चाहिँ सजिलो तरिकाले म सम्झाउने यहाँ कोसिस गर्नेछु है। उद्देश्य अथवा सक्षमता, सक्षमता प्रारम्भिक बाल विकासका 6, 1 3 का कक्षा 1 3 का कति? 7, अनि 4 5 का 8, त्यसपछि 6 8 का 6 8 का 13, अनि त्यसपछि 1 8 आधारभूत तह 1 8 का 12 अथवा राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य पनि 12, त्यसपछि 1 8 भइसक्यो। अब 9 10 को पालो, 9 10 का 11 है, अनि 11 12 का 10, अनि 9 देखि 12, 9 12 का कति त 15 भनेर सम्झिने, ठिक छ, 15 यसरी रहेका छन्। प्रारम्भिक बाल विकासका 6वटा सक्षमता छन्, त्यसपछि 6 7 8 सँग बढ्दै गयो, 13बाट घट्दै गयो, 10 सम्म पुग्यो र अन्तिममा 15मा थचक्कै बस्यो भनेर सम्झिनु ल, ठिक छ। 6बाट बढ्दै गयो कतिसम्म पुग्यो? 8सम्म, 8बाट 13बाट घट्दै गयो 10सम्म पुग्यो र अन्तिममा थचक्कै बस्यो भनेर है त। ल यसको सही अप्सन चाहिँ 12 भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16, पाठ्यक्रमको विषयगत केन्द्रीय ढाँचा सबैभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ त? विषयगत ढाँचा, व्यापक क्षेत्र ढाँचा, विधागत ढाँचा, एकीकृत ढाँचा। बुझेर आन्सर दिनुहोस्, क्वेसनमा आन्सर छ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को आन्सर, प्रश्न नम्बर 16 को आन्सर, यसको सही अप्सन विषयगत ढाँचालाई नै प्राय यो प्राचीन अथवा पुरानो पाठ्यक्रमको रूपमा ढाँचाको रूपमा लिने गरिन्छ विषयगत ढाँचा। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा माध्यमिक शिक्षाका कति प्रकारका छन् भनेको छ। माध्यमिक शिक्षाका कति प्रकार छन्? कति प्रकार छन् त? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को आन्सर साथीहरू कमेन्ट फटाफट गरौँ। यति सजिला प्रश्न आउँछन् सर भन्नुभयो, किन नआउने? यिनी सबै सोधेका प्रश्न हुन्, सोधेकै प्रश्न हुन् साथीहरू, सोधेकै प्रश्न हो, नसोधेको त कहाँबाट ल्याएर, यो सबै सोधेका प्रश्न हुन्। ल यस प्रश्नको आन्सर रहेको छ माध्यमिक शिक्षाका प्रकार कति? 3वटा। के के भन्नुहुन्छ भने साधारण अनि परम्परागत भन्छ साथीहरू, परम्परागत र प्राविधिक तथा व्यावसायिक शिक्षा, ठिक छ। प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, साधारण र परम्परागत। संस्कृत शिक्षा भन्यो भने शिक्षा ऐन अन्तर्गत हुन्छ, साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक शिक्षा। यो प्राविधिक तथा व्यावसायिक शिक्षामा थप 1 वर्ष के हुन्छ? व्यावहारिक अभ्यास गराइन्छ, व्यावहारिक अभ्यास थप 1 वर्ष गराइन्छ, ठिक छ। ल क्वेसन नम्बर 18 प्रश्न, सो रिकल क्वेसन नम्बर 18 मा जानेछौँ हामी। प्रश्न नम्बर 18 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नमुना पाठ्य पुस्तकको विकास गरी मुद्रणीय प्रति PRC print ready copy कसले तयार पार्ने हो? नमुना पाठ्यपुस्तकको विकास गरी एक प्रकार एक प्रति मुद्रणीय प्रति तयार गरेर ल छाप भनेर पठाइदिन्छ। त्यो छपाउने काम चाहिँ कसको हो त? छपाउनलाई पठाउने अथवा PRC copy ready बनाउने काम कसको? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, रापा बिमुप, नेपाल सरकार। क्वेसन नम्बर 18, प्रश्न नम्बर 18 साथीहरू, ल फटाफट कमेन्ट, कमेन्ट चाहिँ फटाफट, ल कमेन्ट चाहिँ फटाफट। हाम्रो फेसबुक पेजमा पनि 600 जना जोडिनु भएको छ, युट्युब च्यानलमा पनि 250 जना जोडिसक्नु भएको छ, टिकटक लाइभमा पनि करिब 160 जना जोडिनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ। फटाफट कमेन्ट गरौँ, अन्तिमसम्म जाऊँ। क्वेसन नम्बर 18 को प्रश्नको सही अप्सन साथीहरूले धेरैजनाले मिलाउनु भएको छ, पाठ्यक्रम विकास केन्द्रले है त। नमुना पाठ्यपुस्तकको विकास गरी मुद्रणीय प्रति PRC, एकचोटि यो फुल फर्म पनि सोधेको थियो, हेर्नुहोस् PRC को फुल फर्म के हो भनेर, print ready copy कसले गर्ने? पाठ्यक्रम पाबिकेले गर्ने, पाबिके। ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19, प्रश्न नम्बर 19 साथीहरू, प्रश्न नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला। सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रविधि आर्जन हुने गरी पाठ्यक्रम विकास गर्ने आधार कुन हो? यो 14वटा पाठ्यक्रम विकासका 14वटा आधार छन् है। आधारहरू यो भेरी भेरी इम्पोर्टेन्ट छ साथीहरू, यसबाट प्रायः इक्जाममा सोधिरहेको हुन्छ, राम्रोसँग हेर्नु होला। 14वटा होइन, यो 14वटा। पहिलो भनेको सक्षमतामा आधारित होइन, सक्षमता आधारित हुनुपर्छ भनेर जोडेको छ होइन। ज्ञान, सिप, प्रवृत्ति, मूल्याङ्कन अप्सन नै आइसक्यो। ल क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस् त। 14वटा आधारहरू, त्यो आधारभित्रबाट धेरै पटक प्रश्नहरू सोधेको है। एकीकृत पाठ्यक्रम अथवा समावेशी आधार, सर्वाङ्गीण आधार, विभिन्न सूचना प्रविधिमा आधारित विभिन्न आधारहरू रहेका छन्। पाठ्यक्रम विकास गर्दा ती कुराहरूलाई पनि जोड दिनुपर्छ भन्ने है त। र यस प्रश्नको आन्सर ज्ञान, सिप, प्रविधि र मूल्य चारवटा मिलेर के भन्छ भने, यी चारवटा मिलेर बन्ने भनेको सक्षमता। यदि तपाईँमा सक्षमता छ भने, कुनै कुरा गर्न सक्ने सक्षमता छ भने त्यो चाहिँ ज्ञान पनि छ, सिप पनि छ, प्रवृत्ति पनि छ, मूल्य पनि छ है। त्यसलाई हामी के भन्छौँ? सक्षमतामा आधारित पाठ्यक्रम विकासको आधार भनेर भनेका छौँ। ठिक छ। क्वेसन नम्बर 19 को सही अप्सन के रहेछ? सी रहेछ। क्वेसन नम्बर 20 मा जानेछौँ। क्वेसन नम्बर 20, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन भनेको छ। हेर्नु, सक्षमता कुन होइन भनेको प्रारम्भिक बाल विकास भनेको चाहिँ 4 वर्षका बालबालिकाले के गर्न सक्दैनन् यो कुरा सम्झिनु। 4 वर्षका बालबालिकाले के गर्न सक्दैनन् त? भाषिक तथा संचार सिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, आधारभूत गणितीय अवधारणा सिप र विकास प्रयोग, सरसफाइ सामाजिक बानी व्यवहारको अवलम्बन। क्वेसन नम्बर 20, के गर्न सक्दैनन्? के गर्न सक्दैनन् त्यसलाई हेर्ने हो। ल के गर्न सक्दैनन् साथीहरू? ल कमेन्ट गर्नुहोस्। के गर्न नसक्ने होला नि त? आधारभूत तह, यो आधारभूत तह गणितीय अवधारणा सिप र विकास गर्न सक्ने यो त हुँदैन। पूर्व गणितीय भन्यो भने मिल्छ है। पूर्व गणितीय भनेको चाहिँ सामान्यतया 1 2 3 भनौँ, त्यो 1 2 होइन, ती कुराहरू जान्न सक्छन् पूर्व गणितीय सिप। तर आधारभूत गणितीय सिप चाहिँ सक्दैनन्। यो भनेको चाहिँ कक्षा 1-3 मा पर्ने गर्दछ है। त्यसैले यसको सही अप्सन ग। Next question, question number 21, question number 21, प्रश्न नम्बर 21 को एन्सर कमेन्ट गर्नुहोस्। आधारभूत तह शिक्षा कक्षा 4-5 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि के पाठ्य घण्टा छुट्याएको छ? 3, 4, 5, 6। क्वेसन नम्बर 21, स्थानीय विषयको लागि कति पाठ्य घण्टा छुट्याएको छ? ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट फटाफट गर्नु होला है त। कमेन्ट चाहिँ फटाफट गरौँ, ढिलो नगरिकन फटाफट गरौँ। ल यस प्रश्नको एन्सर प्रश्न नम्बर 21 को सही अप्सन कक्षा 4-5 मा भनेको छ। कक्षा 1-3 मा हेर्नुहुन्छ भने त्यसमा स्थानीय विषयको पाठ्यक्रम पाठ्य घण्टा भनेको चाहिँ 5 रहेको छ, 5 पाठ्य घण्टा है, 5 पाठ्य घण्टा रहेको छ कक्षा 1-3 मा है। कक्षा 1-3 मा 5 छ। स्थानीय विषय कक्षा 1 देखि 8 सम्म स्थानीय विषय प्रयोग हुन्छ है। स्थानीय विषय कति कक्षासम्म लागू हुन्छ भनेर पनि आउन सक्छ। स्थानीय विषय भनेको कक्षा 1 देखि 8 सम्म, कक्षा 1 देखि 3 सम्म 5 पाठ्य घण्टा, त्यसपछि 4 देखि 8 सम्म चाहिँ, 4 देखि 8 सम्म चाहिँ कति छ त? 4 देखि 8 सम्म 4 पाठ्य घण्टा छ। त्यसो भए 4 5 पनि त्यसैमा पर्यो। यसको सही अप्सन 4 पाठ्य घण्टा। 4 भनेको कति कार्यघण्टा भन्नुहुन्छ भने इन्टु 32 गर्नुहोस्, कति हो त? इन्टु 32 गर्दा कति हुन्छ? 128 कार्यघण्टा हुन्छ है, वर्किङ our हुन्छ। यो चाहिँ क्रेडिट our हो, यो चाहिँ कार्यघण्टा वर्किङ our हुने गर्दछ। ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22, प्रश्न नम्बर 22, पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा सबै बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्तमा पर्छ अथवा कुन आधार? भेरी इम्पोर्टेन्ट छ है, आधार र सिद्धान्तहरू, आधार तथा सिद्धान्तहरू राम्रोसँग पढ्नु होला तपाईँहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट आधार र सिद्धान्तको बारेमा राम्रोसँग पढ्नु होला। अस्ति माइमा पनि तिनवटा प्रश्न यसबाट आएको थियो। ल भन्नुहोस्, विद्यार्थीहरूको रुचि, चाहना, मान्यतालाई पनि समावेश गरेर पाठ्यक्रम विकास गर्नु कस्तो होला त? समावेशी, एकीकृत, सहभागितामूलक, स्थानीय आवश्यकता। क्वेसन नम्बर 22। ल, आज युट्युब च्यानलमा धेरैभन्दा धेरैजना साथीहरू जोडिनु भएको छ है, सबै ठाउँमा चाहिँ रेकर्डिङ गर्नुभएको छ। आज फेसबुकमा भने एकदमै थोरै हुनुहुन्छ है, फेसबुक पेजमा भने थोरै हुनुभयो। पक्कै पनि साथीहरूले सेयर चाहिँ कम गर्नुभयो होला। 600 जनाले सेयर गर्नुभयो भने एउटा एउटा सेयर गर्नुभयो भने 600 वटा सेयर हुन्छ क्या। तर हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सेयर गर्नुको लागि कन्जुसन नगर्नु होला साथीहरू है त। धेरै धेरैजना जोडिनको लागि होइन, लाइसेन्सको तयारी गरिरहने साथीहरूको लागि तपाईँहरूले सेयरिङ गर्नुभयो भने विभिन्न ग्रुपहरूमा आफ्नो फेसबुक पेज, फेसबुकमा यता सेयर गरिदिनु भयो, साथीहरूलाई मेन्सन गरिदिनु भयो भने उहाँहरूको सहजीकरणको लागि, उहाँहरूको तयारीको लागि केही न केही सहयोग हुनेछ है। टिकटकमा पनि धेरैजना, धेरैभन्दा धेरै सेयरिङ गर्ने भनेको टिकटकमा रहेछ। ल, खुसी लाग्यो, धेरैजना भयो भने सहज हुन्छ भनौँ न, रमाइलो हुन्छ नि साथीहरू। ल, यसको सही अप्सन चाहिँ समावेशी सिद्धान्त। ल, सबैले तयारी गर्ने अवसर हुन्छ। यसको सही अप्सन समावेशी है। रुचि, चाहना, धेरैजनाले सहभागिता भन्नु, सहभागितामूलक भन्ने सिद्धान्त छ, त्यसलाई जोड दिएको छैन, त्यसलाई चाहिँ सहभागिता के अरे समावेशी सिद्धान्तमा जोड दिएको है। समावेश गर्नु भनेको समावेशिताको सिद्धान्तलाई र समावेशी सिद्धान्तमा आधारित रहेर पाठ्यक्रम विकास गर्नुपर्छ, यो आधार हो भन्नेलाई यसको सही अप्सन क। क्वेसन नम्बर 23, नेपालको विद्यमान तथा तहको वर्तमान पाठ्यक्रम कक्षा 1-8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्ने गर्दछ? विकास कसले गर्ने? विद्यालय, प्रदेश, स्थानीय पाठ्यक्रम विकास केन्द्र। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 साथीहरू, प्रश्न नम्बर 23। फटाफट कमेन्ट है, कमेन्ट गर्न ढिलो नगरौँ, कमेन्ट चाहिँ ढिलो नगरौँ है, फटाफट गरौँ। ल, यस प्रश्नको एन्सर स्थानीय तह। स्थानीय तहले के गर्ने? स्थानीयको सहभागिता, स्थानीयको आवश्यकता, विज्ञताको सम्बन्धबाट चाहिँ के गर्ने हो त? पाठ्यक्रम विकास गरिन्छ स्थानीय पाठ्यक्रमको। यसको जिम्मेवारिता कसको हो त? स्थानीय तहको नै रहने गर्छ। ल, क्वेसन नम्बर 24 को प्रश्न, क्वेसन नम्बर 24 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा मदरसा शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको सट्टा कुन अध्ययन अध्यापन गर्ने व्यवस्था रहेको छ? मदरसा शिक्षा, मदरसा शिक्षा भनेको छ है। मदरसा शिक्षातर्फ चाहिँ कुन लागू हुन्छ त साथीहरू? कमेन्ट गर्नुहोस्। मदरसा शिक्षातर्फ कुन हो त?
मद्रसा शिक्षातर्फ दिनियात विषय, यो विषय चाहिँ प्रयोग हुन्छ है त। अनि यो वेद, नीतिशास्त्र, मानव मूल्य शिक्षा यिनीहरू चाहिँ गुरुकुल शिक्षातर्फ चाहिँ नीतिशास्त्र वा वेद वा मानव मूल्य शिक्षा प्रयोग हुन्छ। यो स्वास्थ्य शारीरिक शिक्षा सर्सिजनात्मक कला सट्टा भने मद्रसातर्फ चाहिँ दिनयात विषय चाहिँ पढाउन सकिने व्यवस्था रहेको छ। ठिक छ। क्वेसन नम्बर 25, प्रश्न नम्बर 25 को प्रश्न, पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई सिप अन्तर्गत राखेको छ। प्राविधिक साक्षरतालाई कुन सिपमा राखेको छ? पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरता व्यवहार कुशल सिप अन्तर्गत प्राविधिक साक्षरता कुन अन्तर्गत राखेको छ? बहुसाक्षरता, वैदिक, अन्तर्वैदिक, सोचाइ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 साथीहरू, क्वेसन नम्बर 25। यस प्रश्नको आन्सर, यस प्रश्नको आन्सर क्वेसन नम्बर 25 को आन्सर कुन त? धेरैजनाले मिलाउनु भएको छ। यसलाई भनिन्छ अन्तर्वैदिक सिप है त। के भनिन्छ त क्वेसन नम्बर 25? यसको सही अप्सन अन्तर्वैदिक सिप अन्तर्गत रहने गर्दछ। क्वेसन नम्बर 26, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरेको छ। यसको 11औं नम्बरमा कुन पर्छ त? 11औंमा कुन पर्दछ? 11औंमा कुन पर्दछ साथीहरू? प्रश्न नम्बर 11, प्रश्न नम्बर 11मा कुन पर्दछ कमेन्ट गर्नुहोस् है त। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11मा कुन पर्दछ त? प्रश्न नम्बर 11मा जलवायु परिवर्तन तथा विपद व्यवस्थापन गर्न सक्षम बनाउने भनेको छ। सक्षम मानव संसाधनको विकास भन्ने छ। यो सक्षम भन्ने चाहिँ एक एक मिल्यो भने के हुन्छ है? एक एक मिलेर के हुन्छ? सक्षम हुन्छ अथवा जोडी बन्छ अनि सक्षम भइन्छ भनेको चाहिँ 1 1 11, 11औं नम्बरमा सक्षम भन्ने रहेको छ। जलवायु परिवर्तन तथा विपद व्यवस्थापन गर्न सक्षम बनाउने भन्ने। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 27, प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ? सुनाइ बोलाइ, पढाइ लेखाइ, समग्र विकास स्याहार तथा सुरक्षा कुराहरू तथा माथिका सबै। क्वेसन नम्बर 27, फटाफट कमेन्ट है, कमेन्ट गर्न चाहिँ ढिला नगरौँ साथीहरू, फटाफट गरौँ। प्रश्नको आन्सर, यस प्रश्नको आन्सर रहेको छ माथिका सबै है। माथिका सबै सिपहरू अथवा सिकाइ सहजीकरणमा गरी जोड दिनुपर्ने हुन्छ। सुनाइ बोलाइ, पढाइ लेखाइ होइन, र समग्र विकास सेवामा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 28, पाठ्यपुस्तक, बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? खुल्ला पाठ्यक्रम र खुल्ला पाठ्यपुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहु पाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग। क्वेसन नम्बर 28, प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को आन्सर साथीहरू कमेन्ट गर्नुहोस् फटाफट, साथीहरूले कमेन्ट गर्दै अगाडि बढ्नु होला। यस प्रश्नको आन्सर रहेको छ उत्तर ख, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकलाई समावेश गर्नु भनेको चाहिँ बहु पाठ्यपुस्तक भनेर बुझिन्छ। एउटै पाठ्यक्रममा दुई वा दुईभन्दा बढी पाठ्यपुस्तकलाई समावेश गर्नु, प्रयोग गर्नु। क्वेसन नम्बर 29, आधारभूत तह 6-8 अन्तर्गत सबैभन्दा कम पाठ्यघण्टा भएको विषय कुन? क ख ग घ। क्वेसन नम्बर 29, सबैभन्दा कम पाठ्यघण्टा भएको, जसको पाठ्यघण्टा मात्र 3 रहेको छ। ल कमेन्ट गर्नु।
हाम्रो टिकटक लाइभमा जोडिनु भएका साथीहरू जतिजना हुनुहुन्छ है, जतिजना हुनुहुन्छ लाइभलाई सेयर गर्नु होला। करिब करिब 160 जना जोडिनु भएको छ। तपाईँहरूले सेयरिङ भने चाहिँ मात्र 135वटा सेयर गर्नुभएको छ है। हिजो करिब करिब 300 भन्दा बढी सेयर गर्नुभएको रहेछ धेरैजनाले, धेरै ठाउँ सेयर गर्नुभएको छ है। हिजो चाहिँ करिब 300वटा सेयर गर्नुभएको रहेछ। धेरैजना सेयर गर्नुभयो भने साथीहरूले धेरै साथीहरू चाहिँ अवसर पाउनुहुनेछ है। फटाफट सेयर गर्दै जानु होला, लाइभलाई पनि गर्दै जानु होला, कमेन्ट पनि गर्दै जानुहोस्। तपाईँहरूसँग हामी निःशुल्क रूपमा जोडिरहेका छौँ होइन। तपाईँहरूले सेयर गरेर साथीहरूलाई धेरैजनालाई जोडाउनुको लागि सहज हुन्छ। यसको सही अप्सन हो स्वास्थ्य तथा सृजनात्मक कला। यसको 3 मात्र पाठ्य घण्टा रहेको छ। 3 पाठ्य घण्टा भने कति हुन्छ? 96 कार्यघण्टा हुने गर्दछ। ठिक छ, 96 कार्यघण्टा गर्छ 3 पाठ्य घण्टा सृजनात्मक तथा कार्यकलाप है त। स्वास्थ्य तथा स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको सबैभन्दा कम। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 30। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा, मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक कति समय छुट्याएको छ? मनोरञ्जनको लागि, आरामको लागि, खेलको लागि वार्षिक कति समय छुट्याएको छ? प्रारम्भिक बाल विकास अन्तर्गत 1 घण्टाका दरले कति छुट्याएको छ? कति छुट्याएको छ त? 256 घण्टा रहेको छ साथीहरू है। 256 घण्टा कति रहेको छ त? 256 घण्टा मनोरञ्जनको लागि। अनि यो 192 घण्टा भनेको यो 192 कसको लागि भन्नुहोस् त? 192 र 384 आधारभूत सिप अनि यो विषयगत सिप, सरी यो विषयगत सिप है, माथिको 192 विषय, यो गरेर यी दुईटालाई जोड्यो भने 576 चाहिँ यो आधारभूत सिप तथा विषयगत सिपको लागि भने 256 घन्टा चाहिँ के हो त? खेलकुद तथा मनोरञ्जनको लागि भनेर छुट्याएको छ। ठिक छ। ल next question, question number 31। Question number 31 को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति रहेको छ? सिकाइ क्षमता स्तर 5वटा सिकाइ क्षमता स्तर छन्। 5वटा सिकाइ क्षमता स्तर चाहिँ तह चाहिँ स्तर अर्थात् तह 5 सम्म छ। ल भन्नुहोस्, 6-8 को कति हो? तह 2, तह 3, तह 4, तह 5 कति रहेको छ? लाइभ क्लासमा हामी रहेका छौँ होइन, लाइभ क्लासमा रहेका छौँ साथीहरू। कमेन्ट गर्नुहोस्, फटाफट गर्नुहोस्। पोखराबाट हो है साथीहरू, पोखरा, तपाईँहरू पोखरा पर्स्याङतिर हुनुहुन्छ है, पोखरा पर्स्याङतिर हुनुहुन्छ भने भोलि बिहान 6:45बाट तपाईँ आउन सक्नुहुन्छ। 6:45बाट रिभिजन क्लास छ, आउनुहोस्, 2 दिन निःशुल्क रूपमा जोडिनुहोस्। भौतिक क्लासमा आउनुहुन्छ भने 6:45मा बिहान लाइसेन्सको लागि बिहान पोखरा पर्स्याङ है, पोखरा पर्स्याङ धर्मस्थली स्कुल ठ्याक्कै पछाडिबाटै 6:45 6:45मा आउनुहोस्, भौतिक क्लासमा जोडिनुहोस्। रिभिजन क्लास, यही रिभिजन भौतिक क्लासको रिभिजन क्लास युट्युबमा पनि आउँछ बिहान 6:45 है त रिभिजन। ल यसको सही अप्सन 6-8 को कति त? 1-3 को प्रारम्भिक बाल विकासको छैन है, प्रारम्भिक बाल विकासको सक्षमता चाहिँ छ तर सिकाइ क्षमता स्तर चाहिँ निर्धारण गरेको छैन है। 1-3 को तह 1 भन्छ, 4-5 को तह 2, 6-8 को चाहिँ 6-8 को तह 3, अनि 9-10 को तह 4, अनि 11-12 को कति त तह 5 रहेको छ है त। त्यसो भए 6-8 भनेको चाहिँ कति त? 3 तह, तह 3 रहेको छ, तह 3। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 32। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1-3 को उमेर समूह कति रहेको छ?
कति तोकेको छ 1 3 को उमेर समूह? 1 3 को उमेर समूह कति रहेको छ? 1 3 को उमेर समूह कति रहेको छ? फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। नयाँ नयाँ साथीहरू जतिजना जोडिनु भएको छ फटाफट कमेन्ट गर्दै जानुहोस्। लाइसेन्सको लागि भेरी भेरी इम्पोर्टेन्ट एमसिक्यू सेसनमा हामी रहेका छौँ। भोलि मिक्स क्वेसन आउँछन्, करिब करिब 50-60 वटा मिक्स क्वेसन विभिन्न एकाइबाट आउँछन्। आज हामी हिजो मूल्याङ्कन एकाइबाट गऱ्यौँ भने आज हामी पाठ्यक्रम एकाइबाट एमसिक्यू क्लास गरिरहेका छौँ। 1 3 को उमेर समूह भनेको यसमा 4 जोड्नुहोस्, यसमा 4 जोड्नुहोस्, कति भयो त? 5 देखि 7, 5 वर्षदेखि 7 वर्ष, 5 देखि 7। प्रारम्भिक बाल विकासको 4 वर्ष पुरा भएका, त्यसो भयो भने 1 को 5 र 3 को चाहिँ 7, 5 7 भनेर सम्झिने, त्यसमा 4 जोड्ने, ठिक छ, 4 जोड्ने, 5 7। Next question, question number 33। प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधार तलका मध्ये कुन पर्दैन? विद्यार्थीको शैक्षिक उपलब्धि, विद्यार्थीको सुरुको व्यवहार, संस्थाको क्षमता, लागत प्रभावकारिता र कार्यक्षमता, सक्षमता। कुन चाहिँ पर्दैन प्रणालीगत दृष्टिको आधारमा? प्रणालीगत दृष्टिको आधार भनेको लगानी, प्रक्रिया र प्रतिफल भन्ने छ नि। यस प्रश्नको आन्सर क्वेसन नम्बर 33 को सही अप्सन रहेको छ विद्यार्थीको सुरुको व्यवहार चाहिँ यसमा पर्दैन है, विद्यार्थीको सुरुको व्यवहार चाहिँ पर्दैन। क्वेसन नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषय सिपमा कुन पर्दैन? विषय सिप अन्तर्गत कुन पर्दैन साथीहरू? ए कुन पर्दैन हेर्नुहोस् त, यहाँ रहेछ तल, कुन पर्दैन? कुन पर्दैन? शारीरिक, सामाजिक, पूर्वगणितीय, वरपरको वातावरण। विषयगत सिप अन्तर्गत कुन पर्दैन? विषय यसो बुझेर भन्नुहोस्, कुन विषय होइन त? विषयगत सिप अन्तर्गत कुन पर्दैन होला? ल, विषयगत सिप अन्तर्गत कुन पर्दैन? शारीरिक सिप पर्दैन। ए शारीरिक सिप के हो त? यो आधारभूत सिप, सामान्यतया बस्न, हिँड्न, हैन, उफ्रिन, शारीरिक सिप, यो चाहिँ आधारभूत सिप हो। सामाजिक सिप, पूर्वगणितीय सिप, वरपरको वातावरण भन्नु चाहिँ के हुन्छ? विषयगत सिप हुन्छन्। अनि शारीरिक के अरे आधारभूत सिपहरू चाहिँ 6वटा र विषयगत सिप चाहिँ 5 गरेर 6 + 5 गरेर प्रारम्भिक बाल विकास शिक्षा अन्तर्गत विभिन्न सिपहरूलाई 11 क्षेत्र अथवा 11 सिपमा चाहिँ बाँडेको छ। दुईवटा क्षेत्र विशेष गरी आधारभूत क्षेत्र र विषयगत क्षेत्रलाई अथवा सिप अन्तर्गत चाहिँ 11वटा क्षेत्र अथवा सिपमा विभाजन गरेको छ है त, 6 + 5 गरेर। नपर्ने भनेको क। क्वेसन नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुल सिपहरू कति रहेका छन्? कुल सिपहरू कतिवटा रहेका छन् साथीहरू? 5, 6, 8, 11। प्रारम्भिक बाल विकास र शिक्षाका अन्तर्गत कुल सिपहरू कति रहेका छन्? भर्खरै एन्सर भने मैले, भर्खरै फिडब्याक दिएको, ल भन्नुहोस्, भर्खरै मैले फिडब्याक दिएको थिएँ र यसको एन्सर फटाफट भन्नुहोस् त साथीहरू, कति त? जम्मा सिपहरू कति? कुल सिपहरू जम्मा सिप कति? कतिवटा? 11वटा रहेका छन्, ठिक छ, 11। Next question, question number 36। Question number 36 साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिकाइ क्षेत्र कुन अन्तर्गत पर्दैन? कुन पर्दैन? अघि चाहिँ विषयगत अन्तर्गत कुन पर्दैन भनेको थियो, अहिले चाहिँ आधारभूत सिप अन्तर्गत चाहिँ कुन पर्दैन? शारीरिक, संवेगात्मक, सृजनात्मक, सामाजिक। क्वेसन नम्बर 36, आधारभूत सिप अन्तर्गत कुन पर्दैन? ल, प्रश्नहरू 60वटा प्रश्न छन् है, प्रश्न 60वटा छन्, कति धेरै छन् प्रश्नहरू चाहिँ 60वटा प्रश्न रहेका छन्। 60वटा प्रश्न हामीले सक्नुपर्छ फटाफट छन्। ल, यो प्रश्नको एन्सर रहेको छ सामाजिक सिप।
यो सामाजिक सिप भनेको विषयगत सिप हो, यो विषयगत सिप है त। सामाजिक सिप विषयगत, संवेगात्मक, सृजनात्मक, शारीरिक यिनीहरू चाहिँ के त आधारभूत सिपमा पर्ने गर्दछन्। ठिक छ, यसको सही अप्सन डी सामाजिक सिप चाहिँ होइन है। सामाजिक सिप चाहिँ के त विषयगतमा पर्ने गर्दछ। ल next question, question number 37। प्रश्न नम्बर 37 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक सत्रमा, एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन अथवा सञ्चालन हुनुपर्ने व्यवस्था रहेको छ? कम्तीमा कति दिन पठन पाठन तथा सञ्चालन हुनुपर्छ? 192, 205, 210, 220। Question number 37, question number 37 साथीहरू है, क्वेसन नम्बर 37। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ तपाईँहरू युट्युब तथा टिकटकबाट जोडिनु होला है त। जतिजना जोडिनु भएको छ साथीहरू सकेसम्म उताबाट जोडिनुहोस्। हल्का नेट स्लो स्लो हुँदै गयो भने फेरि त्यहाँ अफ गर्नुपर्ने हुन्छ है, बन्द गर्नुपर्ने हुन्छ, उता जोडिनु होला सकेसम्म। ल यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 37 को सही अप्सन पठन पाठन भनेर 205 दिन तोकिएको छ। यसको सही अप्सन 205 दिन, 220 भन्नुभएको छ साथीहरूले त। 205 कि 220 त भन्नुहोस् त, कसले भन्नुहुन्छ कुन चाहिँ करेक्ट? 205 कि 220? क्वेसन नम्बर 37, 205 कि 220? यहाँ के भनेको छ भने NCF 2076 अनुसार भनेको छ, यदि तपाईँलाई शिक्षा नियमावली भन्यो भने, शिक्षा ऐन अनुसार अथवा शिक्षा नियमावली अनुसार भन्यो भने, शिक्षा नियमावली 2059 अनुसार भन्यो भने यो ठिक छ। हाजिरै हुनुपर्ने भन्ने चाहिँ 192 छ होइन, अनि 220 दिन चाहिँ के त शिक्षा नियमावली हुनुपर्ने। ठिक छ। विद्यालय खुल्ने भन्दा पनि अब राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय खुल्ने भनेर तोकेको छैन, पठन पाठन तथा सञ्चालनको लागि कम्तीमा 205 दिन हुनु पर्यो है भन्ने कुरा। यो नियमावलीले चाहिँ विद्यालय खुल्ने भनेको चाहिँ 200। क्वेसन नम्बर 38, अप्सन तलमाथि भएको छ। समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकासको प्रक्रियामा प्रभाव पारेको हुन्छ? समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकासको प्रक्रियामा प्रभाव पार्छ? सामाजिक मूल्यमा परिवर्तन, जनसङ्ख्या परिवर्तन, राजनीतिमा परिवर्तन, प्रविधिमा परिवर्तन। कसले चाहिँ समकालीन समाजको पक्षलाई पाठ्यक्रममा प्रभाव पारेको हुन्छ? Question number 38, question number 38 साथीहरू, क्वेसन नम्बर 38 को प्रश्न, प्रश्न नम्बर 38, यसको सही अप्सन कुन होला? यसको सही अप्सन हो प्रविधिमा परिवर्तनले के गरेको हुन्छ भने समकालीन समाजको हैन, समकालीन समाज अन्तर्गत पाठ्यक्रम विकास प्रक्रियामा प्रभाव पारेको हुन्छ प्रविधिमा परिवर्तनले। ठिक छ, समय अनुकूल फरक हुन्छ। Question number 39, question number 39 हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक विकासका लागि कति पाठ्य घण्टा छुट्याएको छ? 3, 4, 5, 2। कक्षा 1-3 मा नेपाली भाषिक पाठ्यका लागि है त, नेपाली भाषाको लागि, नेपाली भाषाको लागि अथवा नेपाली विषयको लागि कति तोकिएको छ भनेर बुझ्नु। अड्किन लाग्यो है, पक्कै पनि अड्किन लाग्यो होला, नेट स्लो स्लो हुँदै जान्छ यति बेला। अड्कियो सर भन्नुभएको छ युट्युबमा हो, के छ अड्किएको छ कि ठिक छ? सर नेट स्लो छ हजुरको भन्नुभएको छ, ए क्वालिटी छैन भन्नुभएको हो र, क्वालिटी बढाएर जोडिनुहोस् त। ल ल, जतिजना हाम्रो फेसबुक पेजमा हुनुहुन्छ तपाईँहरू सबैजना यता हाम्रो युट्युबमा जोडिनुहोस् त। मैले फेसबुकलाई अप गरेँ है त, फेसबुकमा साथीहरू चाहिँ युट्युबबाट, टिकटकबाट, टिकटक हिमालय एकाडेमी भनेर सर्च गर्नुहोस्, हिमालय भनेर युट्युबमा गर्नुहोस्। यो डबल गर्दाखेरि चाहिँ फेरि युट्युबमा अफ गर्दाखेरि, युट्युबको अफ गर्दाखेरि दुवै जान्छ, त्यही भएर फेसबुकको अफ गर्नुपर्ने। र टिकटकमा जोडिनु, सबैजना टिकटकमा हुनुहुन्छ, टिकटकमा जोडिनु है त। हल्का नेट पक्कै पनि ठिकै आउँछ कि के छ हेर्नु होला है त। किन स्लो हुन लाग्यो आज? टिकटकमा त त्यस्तो समस्या छ कि छैन? टिकटकको साथीहरू ठिक छ नि? टिकटकको साथीहरू ठिक छ? ल, यहाँ आधारभूत सिप के अरे केमा भनेको छ हामीले भाषिक, नेपाली भाषिक सिपको लागि कति भनेको छ? नेपाली भाषिक सिपको लागि कति त भन्नुहोस् त? त्यसको लागि 5 पाठ्य घन्टा, अङ्ग्रेजीको लागि पनि 5, नेपाली भाषा आयो आयो साउन्ड आयो कि आएन भन्नुहोस् त? साउन्ड आयो कि आएन भन्नुहोस् त। ल, पक्कै पनि आयो होला। के छ, धेरै क्वेसन गर्दाखेरि यहाँ के हुन्छ? साउन्ड आयो कि आएन? आयो है, पक्कै पनि आयो होला। ल ल ल हेर्नुहोस्, ल यस प्रश्नको एन्सर चाहिँ 5। अब यो मेरो सेरोफेरोको चाहिँ 8 पाठ्य घन्टा छ। यसलाई एक अन्तर्विषयक भनेर भनिन्छ है, अन्तर्विषयक पाठ्यक्रम भनेर भनिन्छ। मेरो सेरोफेरोको अन्तर्विषयक पाठ्यक्रम, अरूको समग्रमा बहुविषय पाठ्यक्रम हुन्छ भने यसलाई हामी अन्तर्विषयक पाठ्यक्रमको रूपमा हेर्ने गर्छौँ है त। मेरो सेरोफेरो। क्वेसन नम्बर 40 को प्रश्न, क्वेसन नम्बर 40 को प्रश्न हेर्नुहोस् त। प्रश्न नम्बर 40, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? विद्यालय शिक्षाको दृष्टिकोण कसको अनुसार? एनसीएफ 2026-76 को अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? अप्सन क, ख, ग, घ। कमेन्ट गर्नुहोस् त, कुन रहेको छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन रहेको छ? Question number 40, question number 40, question number 40 को आन्सर कमेन्ट गर्नुहोस् फटाफट। अहिले टिकटकमा के अरे युट्युबमा कस्तो आएको छ साथीहरू भन्नुहोस् त ल। युट्युबमा आयो नि होइन, राम्रै आयो नि है, साउन्ड आएन भन्नुभयो, फेरि साउन्ड आएन, फेरि साउन्ड हरायो र आएको छ होला नि साथीहरू, किन मेरो टाउको दुखाउँछ बेकारमा, साउन्डै आएन भन्नुभएको छ त। हो र, आयो कि आएन? आयो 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 सर, आउनुपर्छ, नआएर हुन्छ। ल यसको सही अप्सन क्वेसन नम्बर 40 को आन्सर साथीहरूले मिलाउनु भएको छ, धेरैजनाले भएको छ। 40 को सही अप्सन उत्तर क है त।
विद्यालय शिक्षाको दृष्टिकोण अथवा मार्गचित्र भनिरहेको हुन्छ है। मार्गचित्र अथवा दृष्टिकोण के हो भन्यो भने अथवा केही भन्दैन भने पनि अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भने पनि एउटै हो। दृष्टिकोण अथवा मार्गचित्र भनेको चाहिँ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी, कस्तो भन्दा सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने भन्ने चाहिँ के छ भने विद्यालय शिक्षाको दृष्टिकोण अथवा मार्गचित्र रहेको छ। NCR 2007। Question number 41, प्रश्न नम्बर 41, मानसिक एवं मानसिक क्रियाद्वारा विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यवहार क्षेत्रलाई के भनिन्छ? मानसिक एवं मानसिक क्रियाद्वारा विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यावहारिक क्षेत्रलाई के भनिन्छ? मनोक्रियात्मक, संज्ञानात्मक, प्रभावी, भावनात्मक। क्वेसन नम्बर 41 को प्रश्न ल भन्नुहोस्। क्वेसन नम्बर 41 को प्रश्न, क्वेसन नम्बर 41 को प्रश्नको आन्सर, क्वेसन नम्बर 41 को आन्सर सही अप्सन के हो त? यो भावनात्मक तथा प्रभावी क्षेत्र भन्नु यो एउटै हो, यो एउटै हो। त्यसो भए यो पनि होइन, यो पनि होइन, होइन। अब मानसिक भन्ने कुरा छ होइन, मानसिकलाई क्षमता सिप वृद्धिमा विकास गर्ने व्यावहारिक पक्ष क्षेत्र, व्यावहारिक क्षेत्र भनेको छ है। व्यावहारिक क्षेत्र संज्ञानात्मक होइन, त्यसो भए कुन हो त? मनोक्रियात्मक क्षेत्र हो। यसको सही अप्सन उत्तर क रहेको छ, व्यावहारिक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, ठिक छ। यसको सही अप्सन उत्तर क रहेको छ। ल next question, question number 42। Question number 42 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 42 मा रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्यको निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिनुपर्छ? मुख्य रूपमा के कुरामा जोड दिने शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा? अप्सन क, पाठ्यक्रमले तोकेको विषयवस्तु, शिक्षाको नीति र कार्यनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, संविधानले निर्देशित गरेका उद्देश्य, शिक्षाका सार्वभौम सिद्धान्तहरू। Question number 42, question number 42 को कमेन्ट गर्नु साथीहरू। ल हाम्रो टिकटकमा जोडिएका साथीहरूले एकचोटि लाइभलाई सेयर पनि गर्नुहोस् है त। अझै प्रश्न छन्, अझै 18वटा प्रश्न अझै बाँकी छन्, यसो सेयर गरिदिनु होला। अब फेसबुकमा सेयर गर्नुहोस् भन्न मिलेन, फेसबुकका साथीहरू रिसाएर गइसक्नुभयो, नेट स्लो स्लो हुन्छ यति बेला, किन हो तिनवटा डिभाइस तिनवटा प्लेटफर्ममा एकै गर्दाखेरि समस्या भएको हो कि जस्तो लाग्यो होइन। ठिकै छ, यसो सेयर गर्दै जानु होला। ल यसको सही अप्सन रहेको छ उत्तर घ। लामो प्रश्नलाई हेर्ने, लामो उत्तरलाई हेर्ने, के अरे लामो अप्सनलाई हेर्ने सर भन्नुभएको छ। ल ठिक छ, लामो अप्सन है। क्वेसन नम्बर 43, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले कुन सिपलाई आधारभूत सिप क्षेत्र समेटेको छैन? र फेरि प्रश्न आइदियो, आधारभूत सिप क्षेत्रभित्र चाहिँ कुन समेटेको छैन? भाषिक, शारीरिक, संवेगात्मक, सृजनात्मक। क्वेसन नम्बर 43, कुनलाई चाहिँ आधारभूत सिप क्षेत्रतिर जोडेको छैन? आधारभूत सिप अन्तर्गत कुन पर्दैन? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 43, यस प्रश्नको आन्सर रहेको छ भाषिक सिप। यो भाषिक सिप चाहिँ विषयगततर्फ पर्छ, यो चाहिँ आधारभूत सिपमा पर्दैन है त। Next question, question number 44। Question number 44 को आन्सर यसो बुझेर दिनु होला। अप्सन तल छ हेर्नुहोस् त। आधारभूत तह कक्षा 1-3 का 1-3 पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थी सक्षम हुँदैनन् भन्ने प्रश्न रहेको छ। कुराकानी परिवेश बताउन, घटनाचित्र, छलफल र प्रश्नोत्तर गर्न र संवाद, वर्ण निबन्ध। यहाँनिर यस्तो हो साथीहरू, निबन्ध है, अनि यहाँ चाहिँ वर्ण, निबन्ध लेखन गर्न, तल माथि भएछ निबन्ध लेखन, वर्ण मात्रा शब्द छुट्याउनु। कुन चाहिँ एक कक्षा 1-3 का विद्यार्थीले गर्न सक्दैनन्?
कुन सक्षमता होइन भन्न खोजेको है, अथवा कुन चाहिँ गर्न सक्दैनन् होला? ल भन्नुहोस् त, फटाफट कमेन्ट गर्नु होला साथीहरू, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। ल यस प्रश्नको आन्सर रहेको छ निबन्ध लेखन है। यो कक्षा 1 3 का विद्यार्थीले अरू सक्छन् कुराकानी गर्न, छलफल गर्न, होइन, वर्ण मात्र शब्द छुट्याउन सक्छन्, तर निबन्ध लेखन गर्न चाहिँ गर्न सक्दैनन्। यो चाहिँ सक्षम अन्तर्गत पर्दैन है त, यो हुँदैन, सक्षमता कक्षा 1 गर्न सकिँदैन। Next question, question number 45। Question number 45 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 45, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक भाषामा तयार पारिन्छ। मातृभाषा, मातृभाषा, नेपाली भाषा, मातृभाषा वा नेपाली भाषा, नेपाली र अङ्ग्रेजी मातृभाषा, नेपाली, अङ्ग्रेजी र मातृभाषा, कुन चाहिँ उपयुक्त होला? Question number 45, question number 45, question number 45 को आन्सर, क्वेसन नम्बर 45 को आन्सर मातृभाषा, स्थानीय भाषा हैन, स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? मातृभाषा त हुन्छ वा नेपाली भाषा, यो दुई चाहिँ सही अप्सन है त। मातृभाषामा हुन सक्छ वा नेपाली भाषामा हुन सक्छ, तर अङ्ग्रेजी भाषा मात्रै हुँदैन, नेपाली भाषा मात्रै हुँदैन, मातृभाषा मात्रै हुँदैन। मातृभाषा वा नेपाली भाषा दुवैलाई गर्न सकिन्छ है त, दुई मध्ये एउटा हुन सक्छ। क्वेसन नम्बर 46 साथीहरू, क्वेसन नम्बर 46 पाठ्यक्रमको अर्थ तथा परिभाषाको रूपमा हेर्नुहोस् त। एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनु कुन अर्थका रूपमा लिइन्छ? सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, कुनै पनि होइन। क्वेसन नम्बर 46, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनु अर्थको रूपमा लिइन्छ। क्वेसन नम्बर 46 है, प्रश्न नम्बर 46। ल क्वेसन नम्बर 46 को आन्सर, यस प्रश्नको आन्सर रहेको छ एक शैक्षिक वर्षमा पढाउने विषयवस्तु जे हो त्यसैलाई लिनु भनेको सङ्कुचित अर्थ है। विषय सूची, विषयवस्तु है, विषय सूची, विषयवस्तु भन्ने खालको कन्टेन्ट, सिलेबस भनेको खण्डमा के हो त यो सङ्कुचित अर्थ। एक शैक्षिक सत्रमै पढाउने विषयवस्तु भन्नु सङ्कुचित अर्थ। व्यापक भनेको चाहिँ अनुभव है, सिकाइ व्यवहार तथा अनुभव सर्वाङ्गीण भन्ने पक्षलाई जोड्नु भनेको व्यापक। अब आधुनिक भनेको चाहिँ सिकाइको एक योजना भन्ने, पाठ्यक्रम भनेको चाहिँ सिकाइको एक योजना, कसले भनेका? एक योजना टाबाले भनेका, एकाइ एक योजना भनेको हो। यसलाई हामी आधुनिक अर्थको रूपमा लिन्छौँ। पाठ्यक्रमको आधुनिक अर्थ भनेको चाहिँ सिकाइको एक योजना हो भनेको, पाठ्यक्रम भनेको सिकाइको एक योजना हो भन्नु चाहिँ आधुनिक अर्थ हो। यो चाहिँ हिल्डा टाबाले भनेको, हिल्डा टाबाले चाहिँ के भने सिकाइको एक योजना हो भनेर प्रस्तुत गरे। क्वेसन नम्बर 47, नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको कुन आयोगले? शिक्षानामा प्रतिवेदन 2011, राशि पयो 2028, राष्ट्रिय शिक्षा आयोग 2049, उच्च राष्ट्रिय शिक्षा आयोग 2055। क्वेसन नम्बर 47 को आन्सर, क्वेसन नम्बर 47 को आन्सर, क्वेसन नम्बर 47 को आन्सर रहेको छ। यसको सही अप्सन सर्वप्रथम प्राथमिक शिक्षा चाहिँ मातृभाषामा पनि दिन सकिन्छ है, दिनुपर्ने भन्ने सिफारिस गर्ने भनेको चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 ले गरेको हो, 49 ले सिफारिस गरेको छ राष्ट्रिय शिक्षा आयोग 2049 है त। यसको सही अप्सन ग रहेको छ।
क्वेसन नम्बर 48, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? सिकारु, समाज, विषय विज्ञ, दर्शन र मनोविज्ञान। मुख्य स्रोत, पाठ्यक्रम विकासका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? कुन पर्दैन साथीहरू फटाफट ल। यस प्रश्नको आन्सर पाठ्यक्रम विकासका मुख्य स्रोत अथवा पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन त? दर्शन र मनोविज्ञान पर्दैन है। विषय विज्ञ चाहिन्छ, समाज चाहिन्छ, सिकारु त मुख्य, यो चाहिँ पर्दैन। क्वेसन नम्बर 49, 49 को आन्सर कमेन्ट गर्नु होला। विद्यालयमा पठन पाठन हुने पाठ्यपुस्तकको सुनिश्चित गर्छ। यो विद्यालयमा यस्तो खालको पाठ्यक्रम अथवा यस्तो खालको पाठ्यपुस्तक हुनुपर्छ भन्ने खालको सुनिश्चितता कसले गरिदिने यो गर्दछ? ल भन्नुहोस् त। विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? विद्यालय, अभिभावक, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र। प्रश्नको आन्सर कसले गर्ने हो त? स्थानीय तहले सुनिश्चितता गर्छ है। स्थानीय तहको काम हो सुनिश्चितता गर्ने। क्वेसन नम्बर 50, स्थानीय विषय पाठ्यक्रम अन्तर्गत डडरको विषय वस्तु पठन पाठन गर्न सकिँदैन। कुन विषयवस्तु पठन पाठन गर्न सकिँदैन त? स्थानीय विषयको सट्टा अथवा स्थानीय विषय भनेर कुन विषयवस्तु चाहिँ समावेश गरिँदैन? है फटाफट कमेन्ट गर्नुहोस् त ल, कमेन्ट पनि गर्नुहोस्, लाइक पनि गर्दै जानुहोस्, सेयर पनि गर्नुहोस्। 179वटा सेयर गर्नुभएको छ टिकटकमा है। करिब करिब 100-200 जना जति सेयर जोडिनु भएको छ टिकटक लाइभमा। एकजनाले सेयर गरिदिनुहोस् त ल, बराबर हुन्छ। ल यसको सही अप्सन हो अङ्ग्रेजी। अङ्ग्रेजी भाषा चाहिँ विषयवस्तु पठन पाठनको चाहिँ गर्न मिल्दैन अङ्ग्रेजी। क्वेसन नम्बर 41, पाठ्यक्रम विकास नमुनालाई कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? तार्किक वा उद्देश्यपूर्ण नमुना, चक्रीय, गतिशील, माथिका सबै। क्वेसन नम्बर 51, कुन नमुनालाई परम्परागत नमुना भनेर भनिन्छ? क्लासिकल मोडल भनेर कसलाई चिनिन्छ साथीहरू? Classical model. प्रश्नको एन्सर, यस प्रश्नको एन्सर रहेको छ तार्किक वा उद्देश्यपूर्ण नमुना। यसलाई हामी के सम्झिने? OMC भनेर सम्झिने। OMC, ओ भनेको अब्जेक्टिभ, उद्देश्यात्मक मोडल अथवा उद्देश्यपूर्ण उद्देश्यात्मक अब्जेक्टिभ मोडल भनिन्छ। यो मिन्स इन्ड मोडल भनिन्छ। सी भनेको क्लासिकल मोडल अथवा परम्परागत प्राचीन नमुना, पुरानो नमुनाको रूपमा उद्देश्यपूर्ण तार्किक वा उद्देश्यपूर्ण नमुनालाई चिनिने गरिन्छ। OMC भनेर सम्झिने है त। क्वेसन नम्बर 52, टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कुन कुन हुन्? क्रम कुन सही छ? क्रम टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरण। ल क ख ग घ कमेन्ट गर्नुहोस् त साथीहरू। अब केही प्रश्न छ? यसको सही अप्सन क्वेसन नम्बर 52 को एन्सर रहेको छ उत्तर क, उद्देश्य मूल्याङ्कन, सरी टाइलरको अनुसार पाठ्य निर्माणका क्रम कुन सही छ भनेको छ है। कुन सही छ ल भन्नुहोस् त, कुन होला? पहिल्यै मूल्याङ्कन भयो त कहाँ हुने भयो त? क होइन है, क हो कि क क क भन्नुभएको साथीहरूले। पहिल्यै मूल्याङ्कन हुन्छ त? यो क्वेसन नै जिगज्याग भएर है। क्वेसन नम्बर कति त? क्वेसन नै जिग्जा भएर रहेछ होइन, क्वेसन नै जिग्जा। यो मूल्याङ्कनलाई लास्टमा राखिदिनुहोस्, यो मूल्याङ्कनलाई उठाएर यहाँ राखिदिनुहोस्। यो मिलेको छैन है अप्सनमा। यहाँ हो उद्देश्य सिकाउनुको छनौट सङ्गठन हुनुपर्ने, यो के के भयो मिलेको रहेछ है। यो चाहिँ सिकाइ उद्देश्य सिकाउनुको छनौट सङ्गठन अनि मूल्याङ्कन हो है। तर यहाँ चाहिँ अप्सन मिल्यो, अप्सन मिल्यो, छोडिदिनुहोस्। क्वेसन नम्बर 53, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालभर सम्बन्धित सबैमा लागू गरेको थियो? एकीकृत पाठ्यक्रम कुन शैक्षिक सत्रमा लागू गरेको थियो? कमेन्ट गर्नुहोस्। कक्षा 1 मा एकीकृत पाठ्यक्रमको ढाँचा कति सालबाट लागू गरियो? कति सालबाट त लागू गरेको, परीक्षण गरिएको 2076, शैक्षिक सत्र 2076 मा परीक्षण गरियो, 2077 मा चाहिँ लागू गरियो। लागू 1 मा 77, 78, 79 गरेर होइन, फेरि 1 2 3 मा चाहिँ लागू गरेको यो बुझ्नु पर्छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 54, शिक्षक निर्देशिकाको काम के हो त? र प्रयोग के को लागि गरिन्छ? पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, शिक्षण विधिको छनौट र प्रयोग गर्न, प्रभावकारी शिक्षण गर्न, माथिका सबै। क्वेसन नम्बर 54, क्वेसन नम्बर 54 को आन्सर, क्वेसन नम्बर 54 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 54 को सही अप्सन भन्नु है पाठको पूर्व तयारी पनि भयो, शिक्षण विधिको छनौट गर्न पनि भयो, प्रभावकारी पनि भयो। त्यसो भए माथिका सबै उपयुक्त हुने गर्छ। यो शिक्षक निर्देशिकाबाट सोधिरहेको हुन्छ है साथीहरू। क्वेसन नम्बर 55, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? सरकारको नीति, आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, विद्यार्थीको चाहना रुचि, अभिभावकको बुझाइ। कक्षा कोठामा शिक्षण गर्दै गर्दा पाठ्यपुस्तक नै यो शिक्षण सिकाइको होइन, शिक्षण प्रक्रियामा शिक्षण क्रियाकलाप सञ्चालन गर्दा पाठ्यपुस्तक अनिवार्य नै चाहिन्छ भन्ने खालको चाहिँ धारणा कस्तो खालको सोच अथवा धारणा हो त? होइन, पाठ्यपुस्तक नै चाहिन्छ भन्ने खालको धारणा, पाठ्यपुस्तक नै हो सबै कुरा भन्ने। यस प्रश्नको आन्सर आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच नै के हो त भने यसको कारण हो। ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 56, राष्ट्रिय पाठ्यक्रम प्रायोगले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय पाठ्यक्रम, एकीकृत, बहुपथीय, विशेष पाठ्यक्रम कुन रहेको छ? क्वेसन नम्बर 56, क्वेसन नम्बर 56 को आन्सर साथीहरू। यस प्रश्नको आन्सर एकलपथीय पाठ्यक्रम भन्ने गरिन्छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 57, प्रश्न नम्बर 57, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ? ABC, शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ त? कमेन्ट गरौँ। साथीहरूले ढिलो नगरिकन फटाफट कमेन्ट गर्नुहोस् है त। ढिलो नगरिकन फटाफट कमेन्ट गर्नुहोला। करिब करिब हामी अझै 400 जनाभन्दा बढी छौँ ल, धेरैजना हुनुहुन्छ। कमेन्ट चाहिँ फटाफट गर्नुहोला। साथीहरूले टिकटकलाई फलो गर्नु भएको छैन भने यसो फलो गरिराख्नुहोस्। युट्युबमा जोडिएका साथीहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। त्यहाँ सँगसँगैको एउटा बेल आइकन हुन्छ, त्यो घन्टी जस्तो, त्यो घन्टीमा थिचिहाल्नु होला है। त्यो बेल घन्टीमा, त्यो बेल घन्टी जस्तो छ होइन, हो त्यो घन्टीमा चाहिँ यसो थिचिहाल्ने। भोलि बिहान 6:45, 6:45 AM बिहान है, 6:45मा रिभिजन क्लास आउँछ। रिभिजन क्लासको नोटिफिकेसन तपाईँलाई आउँछ 6:45, 6:50 होइन, 6 बजे तपाईँले नोटिफिकेसन गर्नुभयो भने आइहाल्छ। टिकटकमा कहाँ आउँछ त? युट्युबमा आउँछ, युट्युबमा जोडिनु होला है त, युट्युबमा। ल, यस प्रश्नको एन्सर कुन होला त? क्वेसन नम्बर 57 को एन्सर कुन साथीहरू भन्नुहोस् त। ल, बी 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 भन्नुभएको छ। साउन्ड चाहियो भन्नु, के भयो? साउन्ड आएन, साउन्डै हराएर, साउन्ड हरायो, साउन्ड चाहियो भन्नु। यसको सही अप्सन हो शिक्षकलाई पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शिक्षकलाई विभिन्न चरणमा निर्देशन प्रदान गर्न चाहिँ यो महत्त्वपूर्ण रहने गर्दछ। क्वेसन नम्बर 58 को प्रश्न हेर्नु, पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन ठिक छ? एबिसिडी। ल, एबिसिडी, क्वेसन नम्बर 58। अझै लास्ट दुईटा प्रश्न अझै बाँकी छ, दुईटा प्रश्न अझै बाँकी छ साथीहरू। यस प्रश्नको आन्सर, यसको प्रश्नको आन्सर अब अघिको जसरी उबिसी भनेर खोजेर त भएन है। अब के खोज्ने यहाँनिर? उद्देश्य विषयवस्तु त हो, सी भनेको शिक्षण सिकाइ क्रियाकलाप, सिकाइ प्रक्रिया, सिकाइ विधि है, यो चाहिँ सही अप्सन। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अन्तिम भनेको मूल्याङ्कन, पहिलो भनेको चाहिँ उद्देश्य, मुख्य भनेको चाहिँ महत्त्वपूर्ण मुख्य अङ्ग भनेको चाहिँ उद्देश्य हो। क्वेसन नम्बर 59 साथीहरू, ल क्वेसन नम्बर 59 को आन्सर कमेन्ट गर्नुहोस्। 59मा which of the following is the main guiding document developed school level curriculum in Nepal? Education plan, Constitution of Nepal, National Curriculum Framework, Education Act. Question number 59. Question number 59 को answer. Which of the following is the main guiding document of the developed school level curriculum? पाठ्यक्रम, विद्यालय स्तरको पाठ्यक्रम विकास निर्माण गर्नुको मूल दस्तावेज मुख्य रूपमा चाहिँ कुन हो भन्नु खोजे होला। ल भन्नुहोस् कुन हो त? यस प्रश्नको आन्सर सी है त, national curriculum framework, national curriculum framework यसको गाइडेड डकुमेन्ट हो, दस्तावेज हो। अन्तिम प्रश्न साथीहरू, ल अन्तिम प्रश्न, सोधेका प्रश्न है सबै। Which of the following should a teacher mainly use to guide him her while preparing lesson plan? पाठ योजना बनाउनको लागि शिक्षकलाई सबैभन्दा सहयोगी सामग्री कुन हो त? Curriculum, instructional material, text book, teacher guide, कुन होला? अन्तिम प्रश्न। Which is the best answer? Last question number 60. ल भोलि पनि तपाईहरुलाई विभिन्न एकाइबाट महत्त्वपूर्ण क्वेसनहरू करिब 50वटा प्रश्नको सङ्गालो म जोड्नेछु तपाईहरुलाई विभिन्न एकाइबाट थप जानकारी सहित, थप जानकारी आज मैले म्याक्सिमम क्वेसनलाई मात्रै गरेँ होइन, थप जानकारी सहित इक्जाममा सोध्न सक्ने लाइसेन्सको लागि महत्त्वपूर्ण। भोलिको सेसनमा हामी 8:15बाट बेलुका 8:15बाट हामी जोडिनेछौँ। सबैजना जोडिनु होला, जतिजना टिकटकबाट हेर्दै युट्युबसम्म कनेक्ट गर्नु होला। अलरेडी अहिलेसम्मका एमसी क्लासका सबै भिडियोहरू, लाइभ भिडियोहरू सबै छन्। अनि बिहान रिभिजन क्लास पनि 6:45बाट, 6:45बाट रिभिजन क्लास एएम है त, बिहान 6:45बाट रिभिजन क्लास पनि भइरहेको छ। भौतिक क्लासको रिभिजन क्लास हो, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ एकौरो तरिकाले होइन, दोहोरो हुँदैन। भौतिक क्लासमा म पढाइरहेको हुन्छु, त्यही कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। ठिक छ। ल यसको सही अप्सन टिचर गाइड रहेको छ। ल भन्नुहोस् कतिवटा प्रश्नको मिल्यो, कति मिलाउनु भयो?
कतिवटा प्रश्न मिल्यो, यति पढ्यो भने लगभग चाहिँ तपाईँलाई पाठ्यक्रम एकैबाट 5वटा प्रश्न सोध्छ, 5वटा प्रश्न सोधिरहेको हुन्छ। लगभग धेरै प्रश्नहरू चाहिँ मिलाउनुहुन्छ भन्ने आशा मलाई छ है त। 51वटा, 42वटा, 49वटा मिल्यो सर भन्नुभएको छ साथीहरूले। धेरैजना साथीहरूले धेरै प्रश्न मिलाउनु भएको रहेछ। फटाफट कमेन्ट भनिरहेको छु मैले। क्लास त सिद्धिसक्यो, फेरि कमेन्ट गर्नुहोस् भन्नु तनाव भयो त। बोल्दा बोल्दा फेरि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँ कमेन्ट गर्ने सर? ल ठिक छ, भोलिको सेसनमा हामी भेट्नेछौँ साथीहरू। प्रा.स शिक्षक सेवाको तयारी क्लासहरू भइरहेको छ है। शिक्षक सेवाको तयारी क्लास, प्रा.सको क्लास, स्पेसल क्लासहरू भइरहेको छ। जोडिन चाहनुहुन्छ भने प्रा.सको क्लास, प्रा.स पनि दुवै प्रथम र दुवै पत्र है, प्रथम र दुवै, प्रथम र दोस्रो लेखन दोस्रो दुवै पत्रको लागि चाहिँ क्लास भइरहेको छ। दुवै पत्र प्रा.सको मजाले जोडिनुहोस्। अब लाईसेन्स पछि के आयोग पढ्ने कि त प्रा.स पढ्ने है त। प्रा.स पढ्दै गर्दा तपाईँहरूलाई सबैमा महत्त्वपूर्ण रहनेछ है। अनि त्यसपछि चाहिँ शिक्षक सेवाको टिएससीको प्रथम पत्रको तयारी क्लास पनि भइरहेको छ है। टिएससी प्रथम पत्र तयार क्लास तयार भएको छ। प्रथम पत्र मजाले तयार गर्नुहोस्। सकभर यो बेला चाहिँ प्राविको विज्ञापन खुल्ने सम्भावना चाहिँ छ है। धेरैजनाले सोधिरहनुहुन्छ सर प्राविको विज्ञापन खुल्छ कि खुल्दैन भन्नुभएको छ। प्राविको विज्ञापन चान्स बढी छ, प्राविको विज्ञापन खुल्ने चान्स चाहिँ बढी छ है त। विज्ञापन हामीले तपाईँले शिक्षक सेवाको तयारीमा भर्ना गर्दै गर्दा हामी निमाविको सम्म, निमाविको फी लिएर, निमाविसम्मको शुल्क लिएर भर्ना गराउनेछौँ। यदि प्रावि खुल्यो भने तपाईँलाई निःशुल्क रूपमा प्राविसम्म नै पढाउनेछौँ है त। निमाविसम्म भर्ना हुने साथीहरू कतिजना हुनुहुन्छ होइन, मावि निमाविसम्मको भर्ना लिनेछ, तर प्राविको खुल्ने चान्स चाहिँ धेरै छ। अब गत वर्ष खुलेन, यो वर्ष पनि होइन, अब खुल्ने चान्स चाहिँ किनभने बढुवाको पनि विज्ञापन गरिसकेको छ, त्यसैले चाहिँ खुल्ने चान्स चाहिँ धेरै नै छ प्राविको विज्ञापन खुल्ने। यदि नखुले पनि हामी निमाविसम्म त पक्कै खुल्छ, निमाविसम्मको भर्ना गर्ने है, भर्ना गर्ने, त्यसपछि प्रावि चाहिँ निःशुल्क पढ्ने। यदि खुल्यो भने निःशुल्क पढ्ने, यदि नखुल्यो भने निमाविसम्म पढ्ने। भर्ना चाहिँ निमाविसम्मको फी चाहिँ हामीले कलेक्सन गरिरहेका छौँ। मावि निमावि कन्टिन्यू भर्ना गरेर जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर छ साथीहरू, मजाले जोडिनुहोस्। अहिले विशेष छुट गरेर क्लासमा जोडिरहेका छौँ। 98 19 17 29 87 यो वाट्सएप नम्बरमा यसो कल गरिहाल्नु होला अथवा म्यासेज गर्नुहोस्। प्रा.सको पढ्ने साथीहरूले पनि म्यासेज गर्नुहोस्, टिएससीको पनि म्यासेज गर्नुहोस्। यो दुवै तयारी गर्ने, सर मलाई प्रा.स पनि पढ्नु छ अनि शिक्षक सेवा पनि पढ्नु छ, दुवै पढ्नु छ भन्नुहुन्छ भने एकदमै विशेष छुटमा, के विशेष छुटमा, विशेष छुटमा एउटाको 100% फी लाग्छ भने अर्काको करिब करिब 30% मात्र फी है। 130%मा चाहिँ तपाईँले प्रा.स र शिक्षक सेवा दुईको प्रथम पत्र तयारी गर्न सक्नुहुन्छ है त। ल जोडिनुहोस्, तयारीमा मजाले तयारी चाहिँ गर्नु पर्यो। ल केही छ साथीहरू भन्नुपर्ने? भोलिको क्लास चाहिँ नछुटाउनु होला नि, फेरि भोलिको क्लास नछुटाउनु होला है त। ल हाम्रो टिकटकमा जोडिएका, युट्युबमा जोडिएका साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ यसो ल थोरै भलाकुसारी गरौँ ल। आज हल्का चाँडो सिद्धियो, हिजो 10 बजेसम्मै थियो होइन। कुन कुन ठाउँबाट हुनुहुन्छ के छ? Thank you sir, okay good night. लड्ने हो सर, पर्सि पनि हुन्छ सर भन्नु, भोलि हुन्छ, पर्सि पनि हुन्छ, भोलि बिहिबार, पर्सि शुक्रबार पनि हुन्छ। रिभिजन क्लास त शनिबार बिहानसम्म हुन्छ। बझाङ हाल काठमाडौँबाट भगवतीजी हुनुहुन्छ है। म सप्तरीबाट भन्नुभएको छ रमेशजी, गोर्खाबाट, बुटलबाट, कैलालीबाट हुनुहुन्छ। म त पोखराबाट हो भन्नुभएको छ। को हुनुहुन्छ पोखराबाट? म त ओखलढुङ्गाबाट छु सर भन्नुभएको छ मनिषाजी है। म त पाँचथरबाट अमृता राईजी हुनुहुन्छ, कैलालीबाट पनि हुनुहुन्छ, अर्घाखाँचीबाट पनि हुनुहुन्छ, केटिएमबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट साथीहरू जोडिनु भएको छ।
ल निरन्तर तयारी गर्नुहोस्, रिकल गरिराख्नुहोस्, रिभिजन गरिराख्नुहोस्। करिकुलमलाई हेरेर कुन विषयवस्तु छुट्यो त मेरो भनेर यसो रिकल गरिराख्नुहोस्। कुनै छुटेकैबाट प्रश्न सोधियो भने तनाव हुन्छ, हेर्नु होला। ल बिन्दु साउन्ड डडेलधुराबाट भन्नुभएको छ। ल ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको सेसनमा चाहिँ हामी यति नै गरौँ है।